जय मसीह अनि नमस्कार। यहाँहरूलाई पडकास्टमा स्वागत छ। आज फेरि हामी प्रेरित 2 अध्याय 42 खण्ड प्रवचनबाट दोस्रो भाग सुन्नेछौँ। आउनुहोस्, यो समय आदरणीय पास्टरज्यूलाई दिन चाहन्छु।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी अहिले फेरि सँगती गर्न लागेको छौँ र हामी प्रेरितको पुस्तक अनि 2 अध्यायबाट आज हामी सिक्दैछौँ। आशा छ तपाईँ हाम्रो शान्ती तिमीलाई पडकास्टबाट तपाईँ आशिष पाइरहनु भएको छ। यदि तपाईँ हाम्रो लागि कुनै प्रश्नहरू छ अथवा कमेन्ट्सहरू छ अथवा यदि तपाईँको कुनै प्रार्थना विषय पनि राख्न चाहनुहुन्छ भने कृपया हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामीलाई इमेल गर्न सक्नुहुन्छ admin@sancoshantiministries.org र तपाईँ हामीलाई फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ शान्ती तिमीलाई फेसबुक पेजलाई खोज्नुहुन्छ, त्यसमा पनि हामीलाई मेसेज पठाउन सक्नुहुन्छ। प्रार्थनाको विषयहरू पनि राख्न सक्नुहुन्छ। हामी तपाईँबाट सुन्न चाहन्छौँ र तपाईँहरूको लागि पनि प्रार्थना गर्न चाहन्छौँ। र आज हामी लगातार रूपमा हामी प्रेरितको पुस्तकलाई अध्ययन गर्दैछौँ र आज हामी मुख्य खण्डलाई एउटा पद मात्र आज हामी प्रेरितको पुस्तक 2 अध्यायको 42 पदलाई अध्ययन गर्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी बचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु यो समयको लागि। साँच्चै तपाईँको वचन अति शुद्ध र पवित्र छ र हाम्रो आत्मिक वृद्धिको लागि, हाम्रो आत्मिक भलाइको लागि तपाईँ हामीलाई दिनुभएको छ अनि हाम्रो दैनिक व्यवहारिक जीवनको लागि तपाईँ हामीलाई दिनुभएको छ। त्यही कारण आज परमेश्वर पिता हामी यही वचनबाट हामी सिक्न चाहन्छौँ। कृपया हामीलाई सिकाउनुहोस्, कृपया सिकाउनेमा मलाई सहायता गर्नुहोस् र हाम्रो सबै सुन्ने साथीहरूको हृदयलाई छुनुहोस् र उहाँहरूको जीवनमा काम गर्नुहोला। यस समयद्वारा मलाई होच्याउनुहोस् र तपाईँको आफ्नै नाउँलाई महिमा पर्नुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। अब हामी यहाँ केही देख्न सक्छौँ। साँच्चै पहिलो मण्डलीको जीवन एउटा सार्वजनिक अथवा एउटा सगोलमा राखेको जीवन थियो। अनि यही विषय हामी उनीहरूको सङ्गतिद्वारा हामी देख्न सक्छौँ। 42 पदमा तपाईँले हेर्न सक्नुहुन्छ सङ्गतिको शब्द। तर यो सङ्गति भनेको के हो अनि वास्तविकमा यो कस्तो देख्छ, आज हामी अध्ययन गर्छौँ। यहाँ सङ्गतिको शब्द हामी देख्न सक्छौँ यहाँ 44 पदमा, अनि विश्वास गर्नेहरू सबै एकैसाथ थिए र तिनीहरू सबै थोकहरू साझा थिए। 42 पदमा त्यहाँ रोटीको बचाइमा, शिक्षामा, प्रार्थनाहरूमा दृढतापूर्वक, हैन? सो यी मानिसहरू उनीहरू रोटीको बचाइमा, त्यो भनेको प्रभुको भोज, प्रार्थनामा, अनि उनीहरू एकै मन भएको थियो अनि सब थोकहरू साझामा थियो। उनीहरू एकअर्कालाई सहयोग गर्ने एउटा सार्वजनिक एउटा सगोलमा राखेको दैनिक जीवन, उनीहरू एउटै मन भएर एकअर्कासँग बस्दै थिए। अनि यो एउटा समुदाय अथवा एउटा समूह जसै एकअर्कासँग समर्पित भएको थियो। अनि अहिले हामी यही खण्डमा पहिलो मण्डलीको जीवनको एउटा पहिलो प्रदर्शी हामी देख्न सक्छौँ, कसरी उनीहरू जीवन जियो र सँगती वास्तविकमा के छ हामी उनीहरूको उदाहरणबाट हामी देख्न सक्छौँ। पावल प्रेरित केही वर्षपछि पहिलो कोरिन्थीको पुस्तकमा एउटा उदाहरण हामीलाई दिनुभएको छ अनि यो सँगती वास्तविकमा के छ हामी त्यही खण्डबाट हामी पनि हेर्न सक्छौँ। पहिलो कोरिन्थीको पुस्तक 12 अध्याय र आज हामी 12 पददेखि 27 पदसम्म हामी पढ्छौँ। किनकि शरीर एउटै हुन्छ तर त्यसका अङ्गहरू धेरै हुन्छन् अनि त्यस एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि चाहे हामी ग्रिक यहुदी हौँ, चाहे ग्रिक, चाहे हामी कमरा हौँ, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र ब्याप्तिस्मा भयौँ र सबैलाई एउटै आत्माभित्र पिउन दियो। किनकि शरीर पनि एउटै अङ्ग होइन तर धेरै अङ्गहरू हुन्। यदि खुट्टाले म त हात होइन, यसकारण म शरीरको होइन भन्यो भने के त्यो कारणले त्यो शरीरको होइन? अनि यदि कानले म त आँखा होइन, यसै कारण म शरीरको होइन भन्यो भने के त्यही कारणले त्यो शरीरको होइन? यदि हामी शरीर आँखा हुँदो हो त सुन्ने कहाँ? यदि सारा शरीर सुन्ने हुँदो हो त सुँघ्ने कहाँ? तर अब आफूलाई मन परे अनुसार परमेश्वरले अङ्गहरूलाई तीमध्ये एक एकलाई शरीरमा राख्नुभयो अनि तिनीहरू सबै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने थियो? तर अब अङ्गहरू साँच्चै धेरै छन् तर शरीर एउटै। अनि आँखाले हातलाई मलाई तिम्रो खाँचो छैन भन्न सक्दैन, न त फेरि शिरले खुट्टाहरूलाई मलाई तिमीहरूको खाँचो छैन भन्न सक्दछ। तर शरीरका जुन अङ्गहरू बेसी कमजोर देखा पर्छन् तिनीहरूकै झन बेसी खाँचो पर्छ। अनि शरीरका जुन अङ्गहरूलाई हामी कम आदरका सम्झन्छौँ तिनीहरूलाई हामी झन प्रशस्त आदर दिन्छौँ। अनि हाम्रो असुन्दर अङ्गहरूकै झन प्रशस्त सुन्दरता हुन्छ, किनकि हाम्रो सुन्दर अङ्गहरूलाई कुनै खाँचो छैन, तर परमेश्वरले पछि परेको अङ्गलाई झन प्रशस्त आदर दिँदै शरीरलाई एकसाथ मिलाउनु भएको छ, यसैले कि शरीरमा कुनै फाटो नहोस्, तर अङ्गहरूले एक अर्काका निम्ति एकै प्रकारको वास्ता राखुन्। अनि एउटा अङ्गले दुःख पायो भने सबै अङ्गहरूले त्यो सँगै दुःख भोग्छन्, अथवा एउटा अङ्गले आदर पायो भने सबै अङ्गहरूले त्यो सँगै आनन्द मनाउँछन्। अब तिमीहरू ख्रीष्टको शरीर हौ र एक एक गरी चाहिँ अङ्गहरू हौ। हेर्नुहोस् त, यहाँ परमेश्वरले हामीलाई उहाँको आफ्नै शरीर भन्नुभएको छ। मण्डली भनेको येशू ख्रीष्टको जीवित शरीर हो। अनि यो हामीलाई साँच्चै कसरी हामी एउटा सार्वजनिक अथवा एउटा सगोलमा राखेको जीवन एउटा मण्डलीको रूपमा हामी बिताउनु पर्छ, यसको उदाहरण हामीलाई दिएको छ। हामी एउटै शरीर अनि यसको शिर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यो हाम्रो सङ्गतिको मुटु हो, हाम्रो सङ्गतिको मुख्य कुरो हो। चर्च चाहिँ अथवा सङ्गति चाहिँ जुन कुरा हामीलाई शनिबारमा अथवा हामी आइतबारमा जानेको बारेमा मात्र होइन, हप्ताको एकचोटि, त्यस्तै होइन। मण्डली अथवा चर्च चाहिँ एउटा जीवित शरीर हो। हामी एउटा दुलहा भएको दुलही हौँ, हामी एउटै बोट भएका हाँगाहरू हौँ, हामी एउटा बगल एउटा गोटला भएको बगल हौँ, र हामी एउटा राजा भएको राज्य हौँ, र हामी एउटा पिता भएको परिवार हौँ, र हामी एउटा बलियो जग भएको भवन हौँ। अनि यहाँ एउटा एकदमै अद्वितीय र घनिष्ठ तरिकाले हामीलाई उहाँको आफ्नै शरीर भनिन्छ। येशू ख्रीष्ट हाम्रो जीवनको स्रोत हुनुहुन्छ। एउटै शिर येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो प्रभु र मुक्तिदाता। र हामी एक अर्कामा भर पर्छौँ, हामी एक अर्कालाई एक अर्काको आवश्यकतामा हामी बस्छौँ। र जब हामी यही सिद्धान्त हामी बुझ्छौँ, हामी एकअर्कासँग हामी मिलाएर साँच्चै सँगती हामी गर्न सक्छौँ। सँगती भनेको मात्रै भेटघाट होइन, अथवा गीत भजनहरू गाउने मात्रै होइन, अनि परमेश्वरको वचनबाट खोलेर सिक्ने मात्र होइन। हो, त्यो एउटा एकदमै महत्त्वपूर्ण भाग हो, तर त्योभन्दा अझै गहिरो पनि हुन्छ। सँगती भनेको एउटा आत्मिकी कुरा जसै हाम्रो दैनिक जीवनमा देखिन्छ। यो साँच्चै मण्डलीको जीवन हो। यूहन्नाको पुस्तक अनि 17 अध्यायमा हाम्रो महापुजारी येशू ख्रीष्टले हाम्रो लागि प्रार्थना गरेर अन्तर्विन्ती गर्नुभयो। अनि उहाँको प्रार्थना के थियो? हामी एकै हौँ, हामी एकतामा रहने हौँ। अनि यो प्रार्थनाको उत्तर हामीले पाएको छौँ, किनकि उहाँको आफ्नै पवित्र आत्मा हामीलाई पठाउनु भएको छ जब हामी मुक्ति पायौँ। अनि उहाँ हामीमा छाप मार्नु भएको छ अनि हामीलाई येशू ख्रीष्टको जीवित शरीरमा हामीलाई राख्नु भएको छ। तर म विश्वास गर्छु कि हाम्रो प्रभुको आशा के थियो? मात्रै एउटा स्थानको रूपमा एकतामा हुने त होइन नि, तर दैनिक रूपमा हाम्रो व्यवहारद्वारा एकतामा रहने हो, हैन? किनकि हो त हामी मुक्ति पाइसक्ने बित्तिकै पवित्र आत्मा हामी भित्र बास गर्नुभएको छ अनि हाम्रो आत्मिक स्थान चाहिँ प्रभु येशू ख्रीष्टको शरीरमा थपेको थियो। हामी यसको एउटा अङ्ग भएको छौँ, तर त्यो एउटा आत्मिक रूपमा हो। अनि त्यो आत्मिक स्थान चाहिँ हाम्रो दैनिक जीवनको व्यवहारमा प्रकट हुनुपर्ने हो। अब म मुक्ति पाएको छु अनि म एउटा आत्मिक रूपमा म येशू ख्रीष्टको शरीरमा छु अनि अब त मेरो काम सकियो, त्यो त भन्न मिल्दैन। साँच्चै जुन एकताको लागि येशू ख्रीष्टले प्रार्थना गर्नुभयो, जुन आशा उहाँको मनमा के छ, मात्र एउटा आत्मिक रूपमा एकता हुने होइन, तर हाम्रो दैनिक जीवनमा पनि एकता र एकअर्कालाई सेवा गर्ने देखाउने। अनि यो भनेको साँच्चै सँगती हो। हामीसँग एउटा सगोल राखेको जीवन हो, हामीसँग एउटा सगोल राखेको अनन्त जीवन पनि छ यदि हामी सबै विश्वासीहरू हौँ।
हामीसँग एउटा सगोलो राखेको विश्वास हो, सगोलो राखेको प्रेम हो, सगोलो राखेको उद्देश्य र अनि त्यो उद्देश्य के छ? परमेश्वरलाई महिमा दिने हो। हामीसँग एउटा सगोलो राखेको सेवकाई हो, अनि त्यो सेवकाई के छ? यस संसारको छेउ छेउसम्म, यस संसारको सबै देशहरूसम्म सुसमाचार सुनाउने हो। हामीसँग एउटा सगोलो राखेको सत्यता अनि प्रकाश, जो भनेको हाम्रो पवित्र शास्त्र बाइबल। अब हामी सङ्गतिको सबभन्दा महत्त्वपूर्ण अथवा आवश्यक भागहरूको बारेमा हामी हेर्छौँ। यसको मूल सिद्धान्त, सङ्गतिको मूल सिद्धान्त अथवा यसको स्वभाव अनि यसको निशान। यसको मूल सिद्धान्त, सङ्गतिको मूल सिद्धान्त के छ? हाम्रो सामान्य कुरा के छ? हामी हेर्छौँ पहिलो यूहन्नाको पुस्तक 1 अध्याय र हामी 1 पददेखि 3 पदसम्म हामी पढ्छौँ। जीवनको वचनको विषयमा जो सुरुदेखि नै हुनुहुन्थ्यो, जसले हामीले सुनेका छौँ, जसले हामीले आफ्नै आँखाले देखेको छौँ, जसले हामीले निहालेर हेरेको छौँ र हाम्रो हातहरूलाई समातेका छन्, अनि यो जीवन प्रकट हुनुभयो र हामीले देखेका छौँ र गवाही दिन्छौँ अनि तिमीहरूलाई अनन्त जीवनको समाचार सुनाउँछौँ, जो पितासँग हुनुहुन्थ्यो र हामी कहाँ प्रकट हुनुभयो। तिमीहरूले पनि हामीसँग सँगती पाऊ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौँ, अनि हाम्रो सँगती साँच्चै पितासँग र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। हाम्रो सङ्गतिको मूल सिद्धान्त अथवा यसको मुख्य जग चाहिँ त्यहाँ एउटा सुसमाचार सुनाउने काम हामी गर्छौँ, तर यो अलग्गै एउटै विश्वासी छुट्टैको विश्वासी बनाउनको लागि होइन। यो मात्रै एक व्यक्तिलाई नरकबाट बचाउनको बारेमा होइन, तर हाम्रो सुसमाचार सुनाउने लक्ष्य के छ? ताकि मानिसहरूले मुक्ति पाएर उनीहरू परमेश्वरसँग र एक अर्कासँग सँगती पाउँछ। त्यही हो। मात्रै ल हुन्छ मैले मुक्ति पाएँ, अब म मेरो घरमा बस्छु, सकियो, होइन? त्यो त होइन। मुक्तिको उद्देश्य के छ? हामीलाई एकअर्कासँग मिलाएर परमेश्वर उहाँको पुत्रसँग अनि पवित्र आत्मासँग हामी सँगती गर्न पाऊँ। येशू ख्रीष्टमा भएको सँगती हाम्रो सँगतीको मूल जग हो। यदि हामी ख्रीष्टमै छौँ भने त्यो भनेको हामी उहाँमा सँगती पाएको छौँ, हामी मुक्ति पाएको छौँ। त्यसकारण हामी त्यो सङ्गतिलाई हामी त्याग्न सक्दैनौँ। तर जब हामी नराम्रो व्यवहार गर्छौँ, त्यो हाम्रो परमेश्वरसँगको सङ्गति कसरी हेर्छ अनि कसरी देखिन्छ अवश्य नै प्रभाव पर्छ र महसुस पनि प्रभाव पर्छ। सम्झनुहोस्, हामीले के सिकाएको छौँ? जसरी हामी एकअर्कालाई व्यवहार गर्छौँ त्यसरी नै हामी येशू ख्रीष्टलाई व्यवहार देखाउँदैछौँ। त्यसद्वारा मण्डली चाहिँ अथवा चर्च चाहिँ यस संसारमा येशू ख्रीष्टको जीवित चित्रमा बदली हुन्छ। अनि त्यही कारण जो येशू ख्रीष्टमै छ हरेक व्यक्ति त्यही सङ्गतिमा सहभागी हुन पाउँछ। यो एउटा अवसर हो। त्यसकारण हाम्रो सङ्गतिको मूल सिद्धान्त वास्तविक रूपमा के छ? प्रभु येशू ख्रीष्ट र उहाँमा भएको मुक्ति। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 5 देखि 8। अनि जुन समाचार हामीले उहाँबाट सुनेका छौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छँदै छैन। उहाँसँग हाम्रो सङ्गति छ भने हामी बन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्दछौँ र सत्य काम गर्दैनौँ। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्दछौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। हामीसँग पाप छैन भने हामी बन्छौँ भने हामीले आफूलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीले हाम्रो पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हेर्नुहोस् त, हाम्रो मुक्ति चाहिँ हाम्रो सङ्गतिको मूल सिद्धान्त अथवा मूल जग हो। तपाईँ ज्योतिमा हो कि अन्धकारमा हुनुहुन्छ? तपाईँ मुक्ति पाएको मान्छे अथवा हराएको मान्छे हुनुहुन्छ? तपाईँ सङ्गतिमा हुनुहुन्छ कि सङ्गतिको बाहिर हुनुहुन्छ? तपाईँ आधा ज्योति आधा अन्धकारमा हिँड्नै सक्नुहुन्न, होइन? तपाईँ हराएको अथवा मुक्ति पाएको यसको बिचैमा हुनुहुन्न। 9 पदले के देखाउँछ? जब हामी पाप गर्छौँ तुरुन्तै हामी के गर्न चाहन्छौँ? त्यसलाई स्वीकार गर्न चाहन्छौँ अनि त्यसबाट पश्चाताप गरेर क्षमाको लागि हामी माग्छौँ, हैन? किनकि हामी छिटो त्यो क्षमा पाउन चाहन्छौँ ताकि हामी लगातार रूपमा घनिष्ठको सङ्गतिमा हामी हिँड्न सक्छौँ। हाम्रो कर्तव्यहरू के छ? यूहन्नाको पुस्तक 13 अध्याय पल्टाउनुहोस्। हामी 34 र 35 पद हामी पढौँ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एक अर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु उसरी नै तिमीहरूले पनि एक अर्कालाई प्रेम गर। तिमीहरूको आपसमा प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भनी थाहा पाउनेछन्। हाम्रो कर्तव्यहरू के छ? परमेश्वरबाटको एउटा आज्ञा के छ? एकअर्कालाई प्रेम गर्ने हो। त्यसरीद्वारा यदि हामी साँच्चै उहाँको चेला हो कि होइन चिनिन्छ। जुन मान्छेहरू येशू ख्रीष्टमा आउँछन्, उनीहरू स्वास्थ्यको लागि आउँछन्, पैसाको लागि आउँछन्, जुनसुकै अर्कै कुरालाई खोजाइमा येशू ख्रीष्टमा अथवा क्रिस्टियानिटीमा आउँछन्। कसरी उनीहरूलाई साँच्चै म मेरो जीवन अर्कै मान्छेको लागि दिनुपर्छ सिकाउन सक्छौँ, हैन? साँच्चै येशू ख्रीष्टको चेला हुने भनेको अब मेरो जीवन अरू मान्छेहरूको लागि म सेवा गर्दैछु। तर जुन तरिकाले हामी सुसमाचार सुनाउँछौँ, ल येशू ख्रीष्टमा आओ, यसको लागि, यसको लागि, यसको लागि, यसको लागि, हैन? तर येशू ख्रीष्टमा आओ एउटा सेवक हुनलाई, उहाँको महिमा गर्नलाई, पश्चाताप गरेर नै फेरि तपाईँको सृष्टिकर्तालाई महिमा गर्न हामी त्यही तरिकाले हामी सुसमाचार सुनाउँदैनौँ। अनि त्यसपछि मान्छेले चर्चमा आउँछन्, ल अब सत्य चेला भनेको सेवा गर्ने हो। अनि त्यसपछि उहाँहरूको लागि एकदमै गाह्रो हुन्छ। त्यही कारण सुरुदेखि हामीले जुन तरिकाले येशू ख्रीष्टले सुसमाचार सुनाउनु भयो, त्यही तरिकाले हामी सुसमाचार सुनाउनु पर्ने हो। इमान्दारी हुनुपर्ने हाम्रो सुसमाचार सुनाउने तरिकामा। र हाम्रो सङ्गतिको स्वभाव यो कसरी काम गर्छ हामी हेर्छौँ। हामीले हेरिसक्यौँ, उनीहरू एकअर्का रोटीको बचाइमा एकअर्काको घरमा गएर एकअर्कालाई सहयोग गर्यौँ। उनीहरू घर बेचेर विभिन्न कुरा बेचेर ताकि उनीहरू अरू मान्छेहरूलाई सहयोग गर्न सक्यौँ। हरेक कुरा साझामा थिए। अनि दोस्रो कोरिन्थीको पुस्तक 8 अध्यायले हामीलाई के देखाउँछ, यो एउटा सेवाको सँगती हो, एउटा सगोलमा राखेको प्रेम हो, सगोलमा राखेको जीवन हो, यो एउटा सगोलमा राखेको अथवा साझामा भएको थोकहरू। एउटा अनविश्वासी, उसको नाम एरोस्टोटिस, ऊ अनविश्वासी थियो। अनि ऊ पहिला मण्डलीको इतिहासको बारेमा उहाँले लेख्नुभयो। अनि म पहिला उहाँको लेखलाई अङ्ग्रेजीमा म पढ्छु, त्यसपछि नेपाली भाषामा अनुवाद गर्छु। When he said that when they would find someone in need, if they were not able to help them, they would fast together for 3 days so that they will be able to help their fellow brother. एरोस्टोटिस यसरी लेख्नु भएको छ पहिलो मण्डलीको बारेमा, जब मान्छेले आयो अनि उनीहरू खानाको अभावमा थियो अथवा एकदमै गाह्रो अवस्थामा थियो, अनि यदि उनीहरूसँग सहयोग गर्नलाई खानेकुराहरू थिएन अथवा पैसाहरू थिएन, त्यो मण्डलीले पहिला के गर्थ्यो? उनीहरू एकअर्कासँग मिलाएर 3 दिनको लागि उपवास बस्यो, ताकि त्यो 3 दिनको उपवास बसाइमा उनीहरू त्यो अर्कै मान्छेलाई सहयोग गर्न सक्थ्यो। यो त अनविश्वासीले यो पहिलो मण्डलीलाई हेरेर अनि त्यस्तै खालको प्रेम भेटायो। त्यो अचम्म छ, हैन? जब अनविश्वासीलाई हेर्छन्, लौ यति धेरै प्रेम छ। जब मानिसहरू त्यो पहिलो मण्डलीमा आयो अनि उनीहरूसँग केही पनि थिएन, अनि मण्डली सायद उनीहरू दिनलाई त्यति पनि धेरै थिएन, त्यो पहिलो मण्डलीले के गर्यो, लौ अब हामी दिनलाई हामीसँग छैन, तर हामी 3 दिनको लागि हामी सबै हामी मिलाएर हामी उपवास बस्छौँ ताकि हामी त्यो मान्छेलाई हामी सहयोग गर्न सक्छौँ। त्यो एकदमै अचम्म कुरा हो। उनीहरू एकअर्कालाई सहयोग गर्न मन लाग्यो। त्यही सङ्गतिको स्वभाव त्यही हो। र हाम्रो सङ्गतिको निशान हामी हेरौँ। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 16, पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 16 पद। के त्यो आशिषको कचौरा जसको निम्ति हामी आशिष माग्छौँ ख्रीष्टको रगतको सहभागी होइन र? के त्यो रोटी जसलाई हामी बाँच्छौँ ख्रीष्टको शरीरको सहभागी होइन र? सो अब हामी यहाँ देख्न सक्छौँ हाम्रो सङ्गतिको निशान अथवा अङ्ग्रेजीमा हामी सिम्बल हामी भन्छौँ भनेको प्रभुको भोज। प्रभुको भोजले हामीलाई नम्र तुल्याउँछ र हामीलाई एकतामा लाउँछ, किनकि त्यतिखेर हामी येशू ख्रीष्टको बलिदान जसले उहाँ हाम्रो लागि गर्नुभएको छ ती कुरा हामी सम्झाउँदैछौँ।
त्यो हामीलाई के सम्झाउँछ? हामी एउटै शरीर हो, एकता भएको। अनि त्यही समयमा हाम्रो आफ्नै जीवनलाई मूल्याङ्कन गर्न हामी पाउँछौँ। र यदि हामी साँच्चै हाम्रो मण्डलीलाई सेवा गर्दैछौँ कि छैनौँ, यदि साँच्चै हामी साँच्चै सङ्गतिमा हामी हेरिरहेको छौँ कि छैनौँ, अथवा यदि हाम्रो जीवनमा लुकाएको पापहरू जसै हामीलाई क्षमा मागेको छ कि छैनौँ, हामी त्यसलाई हामी हेर्न पाउँछौँ। र अर्कै पटक जब तपाईँको मण्डलीमा जानुहुन्छ अनि तपाईँ प्रभुको बोझ लिन पाउनुहुन्छ, त्यसले नै विचार गर्नुहोस् त, के म साँच्चै सङ्गतिमा हेरिरहेको छु कि मात्र म चर्चको भवनमा आएको मान्छे हो? चर्चमा को भवनमा आएको मान्छे अनि साँच्चै सङ्गतिमा हिँड्ने धेरै फरक छ। जब हामी अर्कै पटक हामी प्रभुको बोझ हामी लिनलाई हामी हाजिर हुन्छौँ, हामी तयारी हुन्छौँ, त्यतिखेर हामीले आफैलाई मूल्याङ्कन गर्नुपर्ने हो, आफैले जाँच गर्नुपर्ने हो कि जसरी येशू ख्रीष्टले हामीलाई सँगती देखाउनु भएको छ, जसरी हामी पहिलो मण्डलीमा सँगतीको उदाहरण मैले देखेको छु, कि म त्यस्तै प्रकारले मेरो मण्डलीसँग सँगती गर्न कोसिस गरेको छु? अनि यसैद्वारा यस हाम्रो संसारको मानिसहरू हाम्रो मण्डलीमा येशू ख्रीष्टको प्रेम र साँच्चै सँगती देख्न सक्छन् कि छैनन्? पहिलो मण्डलीको चिन्ह के थियो? उनीहरूसँग एउटा सगलमा राखेको जीवन थियो। उनीहरू हाम्रो लागि एउटा उदाहरण थियो। मेरो आफ्नै मण्डलीलाई म धेरै प्रेम गर्छु। म साँचो शान्ति ब्याप्टिस्ट चर्चलाई प्रेम गर्छु। तर म विश्वास गर्छु हाम्रो मण्डलीमा र अरू मण्डलीहरूमा पनि ठाउँ छ अझै आत्मिक रूपमा बढ्नलाई अनि अझै नजिक सँगती पाउनलाई हाम्रो मण्डली र अरू मण्डलीहरूमा पनि छ। हाम्रो मण्डलीहरू नेपालमा र अरू देशहरूमा हामी प्रार्थना गर्छौँ ताकि वर्तमान कालमा भएको मण्डलीहरूको सँगती भूतकालमा भएको पहिलो मण्डलीको जस्तै हुन्छ अनि त्योभन्दा अझै राम्रो र उत्तम पनि हुनसक्छ, किनकि उनीहरूसँग सबै प्रेरितहरूको लेख थिएन अनि उनीहरूसँग सबै यी कुरोहरू थिएन। तर अहिले हामी त्यो अवसर पाएको छौँ। हामीसँग सबै प्रेरितहरूको लेख छ, एउटा पुरो प्रकाश हामी पाएको छ, जसै प्रेरितको पुस्तकमा भएको विश्वासीहरू उनीहरूसँग थिएन, तर हामीसँग छ। सो त्यसकारण हामी अझै घनिष्ठ रूपमा हामी सङ्गतिमा लगातार रूपमा हामी हेरिरहनु पर्ने हो, एकअर्कासँग मिलाएर परमेश्वरलाई सेवा गर्नेमा। अब हामी प्रार्थना गरौँ। परमेश्वर पिता, यो समयको लागि हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। साँच्चै एउटा चर्चको भवनमा जाने अनि साँच्चै सङ्गतिमा हिँड्ने धेरै फरक हुन्छ र कृपया हाम्रो सब मण्डलीहरूलाई साँच्चै बाइबलीयको सङ्गतिमा लगातार रूपमा हिँड्ने र एउटा विश्वसनीय चर्चमा अङ्ग हुने हामीलाई सबैलाई सहायता गर्नुहोस्। हामी यो तपाईँको पवित्र वचनको लागि हामी धन्यवादी छौँ। कृपया तपाईँको आफ्नै नाउँलाई महिमा पर्नुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
यसबारे अझ धेरै जानकारीको लागि हाम्रो इमेल ठेगाना यस प्रकार छ, शान्ती तिमीलाई पडकास्ट, अथवा सन्देश पठाउन चाहनुहुन्छ भने admin@sanchoshantiministries.org, ADMIN admin SANCHOSHANTIMINISTRIES.org। हवस् त, धन्यवाद।